आगामी दिनमा हाम्रो गृह मन्त्रालयको प्रशासनिक क्षेत्रको र सुरक्षा निकायको इन्टर्नल रिफर्म, आन्तरिक सुधार गर्दै, इन्टर्नल गभर्नेन्स पहिला कायम गर्दै, त्यसपछि बाहिर सुशासन डेलिभरीको काम गर्नुपर्छ भन्ने ठानेका छौँ। त्यसकारण यो दुवै क्षेत्रमा तपाईँहरूको सुझाव बहुआयामिक रहेको छ। चाहे तपाईँहरूले राष्ट्रिय सुरक्षासँग सम्बन्धित होस्, त्यसबारे पनि सुझाव दिनुभएको छ। हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानलाई यसो सङ्गठनात्मक संरचनामै कहाँ कहाँ ध्यान दिनुपर्ने हुन्छ, यसको क्यारियर प्रणालीमा कहाँ कहाँ ध्यान दिनुपर्ने हुन्छ, बलुवा सरुवामा कहाँ कहाँ ध्यान दिनुपर्ने हुन्छ, जिम्मेवारी उनीहरूलाई विन्यास गर्दा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, प्रहरी समायोजन गर्दाखेरि जुन ऐन बनेको छ त्यसलाई पनि हामीले रिभ्यू पो गर्नुपर्छ कि भने जस्तो सुझावहरू पनि दिनुभएको छ र हरेक कोणबाट तपाईँहरूले सुझावहरू दिनुभएको छ। ती सुझावहरूलाई मन्त्रालयले अत्यन्तै गम्भीरतापूर्वक लिएको छ र त्यसलाई समेत ध्यान दिएर आगामी दिनहरूमा हामी एकातिर हाम्रो सङ्गठनात्मक, हाम्रो संरचनागत सुधार, कार्यप्रणालीमा सुधारलाई अगाडि बढाउनेछौँ भने अर्कोतिर हामीले शान्ति सुरक्षा र अपराध नियन्त्रण लगायत समग्र क्षेत्रमा कामलाई सरल सहज ढङ्गले तर जनमुखी ढङ्गले गर्नका निम्ति हामीले त्यसलाई ग्रहण गर्नेछौँ। त्यसकारणले एक प्रकारको यस प्रकारको छलफलहरूलाई हामीलाई बाटो देखाउने काम आगामी दिनका कामहरूको लागि गरेको छ। हामीले तपाईँहरूसँग फेरि छलफल बेला बेलामा गरि नै राखेका छौँ। अहिले तपाईँहरूले दिनुभएको सुझावको आधारमा कतिपय कार्यदल, मैले अस्ति पनि भनेको थिएँ, ओभरअल रिफर्मको लागि हामीले एउटा कार्यदल बनाउँदैछौँ। त्यो कार्यदल अन्तर्गत पनि उपकार्यदलहरू, जस्तो नेपाल प्रहरीको निम्ति, सशस्त्र प्रहरी बलको निम्ति छुट्टै, राष्ट्रिय अनुसन्धानको निम्ति छुट्टै, राष्ट्रिय अनुसन्धान अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको छ। यहाँ आएका सुझाव अन्तर्गत हामी छलफल गरिराखेका छौँ कि राष्ट्रिय अनुसन्धानलाई नै गृह मन्त्रालय अन्तर्गत ल्याउने र अर्को काउन्टर इन्टेलिजेन्स एजेन्सी खडा गर्ने प्रधानमन्त्री कार्यालय अन्तर्गत, कि अहिले राष्ट्रिय अनुसन्धानलाई त्यो जिम्मेवारी दिएर प्रधानमन्त्री कार्यालयमा राख्ने र यहाँ इन्टरनल इन्टेलिजेन्सको अर्को एजेन्सी खडा गर्ने भन्ने छलफल हुँदैछ। त्यसलाई पनि अलि प्रभावकारी कसरी बनाउने भन्ने बारेमा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने सुझावहरू आएका छन्। त्यसैले हामीले तपाईँहरूका सुझावहरूलाई सुझावका निम्ति सुझावका रूपमा लिने छैनौँ, कामका निम्ति सुझावका रूपमा लिनेछौँ। र यो हाम्रो ओभरअल रिफर्मको कार्यदल वा उपकार्यदलहरू, यो प्रशासन संयन्त्रमा सुधार, सुरक्षा सङ्गठन र सुरक्षा निकायको कार्यप्रणालीमा सुधार हैन लगायतका समग्र विषयमा, चाहे अध्यागमनमा होस्, चाहे एनआइडीमा होस् हैन, त्यहाँ पनि हामीले सुधार गर्नुपर्नेछ। कहाँ कुन क्षेत्रहरूमा काम गर्दाखेरि कुन कुन निकायको संयोजनको आवश्यकता छ भन्ने बारेमा पनि केही सुझावहरू आएको छ। अहिले मात्रै पनि तपाईँहरूले सुझाव दिनुभयो, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यहाँ आराइभलमा हाम्रो प्रहरीको कुनै पनि भूमिका हुँदैन, अहिले दिएको छैन भन्ने कुरा चाहिँ भन्नुभयो। मैले क्याबिनेटमा नै यो कुरा राखिसकेको छु, अर्थ मन्त्रालयसँग छलफल हुँदा पनि राखेको छु। हामीले त्यहाँ भन्सारमा पनि प्रहरीको कुनै भूमिका नहुने क्लियरेन्समा त्यो स्थिति रहेछ। त्यस्तो स्थितिभन्दा प्रहरीलाई संलग्न गराउनु नै उपयुक्त हुन्छ भन्ने कुरा भनिएको छ। अहिलेसम्म त्यो स्थिति छैन। विभिन्न प्रकारका सुझावहरू तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण छन् र त्यो सुझावहरूलाई हामीले गम्भीरतापूर्वक रूपमा ग्रहण गरेका छौँ र अब हाम्रो सुधार कार्ययोजना निर्माण गर्दाखेरि हामीले त्यसलाई कति आत्मसात गरेका छौँ भन्ने कुरा व्यवहारमा देखिने अपेक्षा तपाईँहरूबाट होस्। हामीले त्यसलाई चाहिँ आफ्नो कामको रूपमा, कामलाई अगाडि बढाउने सन्दर्भमा सकारात्मक एउटा सम्पत्तिको रूपमा तपाईँहरूको ज्ञान अनुभवले दिनेको सुझावलाई लिएका छौँ र आगामी दिनमा तपाईँहरूले इन्डिभिजुअल्ली पनि व्यक्तिगत रूपमा पनि सुझाव दिनु पर्यो भने वा सामूहिक रूपमा पनि यस प्रकारका छलफल कार्यक्रमहरू आयोजना गरिनेछन्। तपाईँहरू सबैलाई सुझावको निम्ति धन्यवाद दिँदै र आगामी दिनहरूमा गृह मन्त्रालयको कामलाई प्रभावकारी बनाउन, जनमुखी बनाउन तपाईँहरूको सुझाव सधैँ ग्रहण गरिने विश्वास दिलाउँदै यो कार्यक्रम यही समापन गर्दछु। सानो।
दिने जस्तो गरेर यो विषय अहिले चर्चा गर्नु म त्यति उपयुक्त ठान्दिनँ। तर तथ्य के हो भने आगमन पछाडि प्रहरीको कुनै ठाउँमा भूमिका हुँदैन, त्यहाँ कस्टम्स क्लियरेन्समा पनि हुँदैन। त्यस कारणले हाम्रो छलफल पहिलादेखि नै सुरु भएको थियो कि त्यहाँ कस्टममा पनि क्लियरेन्समा प्रहरीको भूमिका हुने गरी व्यवस्थापन गर्नु उचित हुन्छ भनेर हामीले यसभन्दा अगाडि नै प्रस्ताव राखिराखेका छौँ। त्यसो त हामीले अवैधानिक रूपमा भित्र्याइएका कतिपय ट्रकमा ल्याएका सामानहरू पनि हाम्रो प्रहरीले पक्रेर बुझाउँदाखेरि सम्बन्धित निकायले प्रहरीकै रोहरमा खोलिदिने गर्यो भने उपयुक्त हुन्छ भन्ने प्रस्ताव पनि अर्थ मन्त्रालयसँग गरिसकेका थियौँ। त्यस कारण यसबारेमा अहिलेसम्म भएको कार्यविभाजनलाई नयाँ ढङ्गले छलफल गरेर समन्वय गरेर अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने हाम्रो हो। तर यो घटनाको सन्दर्भलाई लिएर कसैलाई जिम्मेवारी थोपर्ने वा कसै बस्ने ढङ्गले चाहिँ छलफल गर्नु उचित छैन। खालि हाम्रो कामहरूलाई अझ प्रभावकारी ढङ्गले सम्पादन गर्न के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ।
जस्तो यो घटनापछि खालि सरकारको समग्रतामा जसरी यो घटनाको एउटा लेगेसी देखिएको छ, कतिपय व्यापारिक घरानाको हो कि भन्ने शङ्का, यसको अनुसन्धानलाई चाहिँ उप प्रधानमन्त्रीको हैसियतले सोधेको, विभागीय मन्त्री भन्दा पनि कहाँसम्म पुग्छ यो?
अनुसन्धान हामी गम्भीरतापूर्वक अगाडि बढाउँछौँ। अनुसन्धानको बारेमा यो घटना घटे पनि नघटे पनि जुन घटना हुन्छ हाम्रो स्ट्यान्ड बाई निर्देशन छ, प्रधानमन्त्रीको पनि स्ट्यान्ड बाई निर्देशन छ। जुनसुकै निकायले गर्नुपर्ने भए पनि, जुनसुकै घटना भए पनि निर्दोष नफसुन् र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्ड बाई निर्देशन छ। त्यसै आधारमा हुन्छ।